नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा हामीले तत्कालीन नेकपा एमाले र माओवादी पार्टीबीचको एकीकरणपछि पार्टी पंक्तिमा, कार्यकर्ता पंक्तिमा देखिएको असन्तुष्टि र पार्टीको व्यवस्थापन र साङ्गठनिक व्यवस्थापनका बारेमा हामीसँग हुनुहुन्छ तत्कालीन ब्रिगेडियर कमान्डर, नेपाल कम्युनिस्ट पार्टीका नेता तथा जनसांस्कृतिक महासङ्घका अध्यक्ष हुनुहुन्छ सरल सहयात्री पौडेल। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ सगरमाथा आरोही पनि हुनुहुन्छ होइन, तत्कालीन माओवादी पार्टीको ब्रिगेडियर कमान्डर पनि हुनुहुन्थ्यो होइन त, र यति बेला जनसांस्कृतिक महासङ्घ नेपालको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर।
भनेपछि हिजो पार्टीमा गर्नुभएको सङ्घर्षको दिनहरू सम्झिँदा आज पार्टी एकीकरण भएको छ, पार्टी कहाँ जानलाई कुन लक्ष्यमा हिँडेको थियो होइन, आज आर्थिक विकास र समृद्धि भनिएको छ, त्यो बाटोतिर हाम्रा नेताहरू गए कि गएनन्? तपाईँहरू कार्यकर्ता पङ्क्तिमा त कहिलेकाहीँ लाग्दो होला नि, दिगदार पनि लाग्दो होला है।
त्यसमा म दुईटा कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। एउटा राजनैतिक कोणबाट आज जुन एकता भएको छ, नेपालको समग्र राजनैतिक स्थायित्वको निमित्त यो एकता जरुरी भएर आएको थियो पछिल्लो अवधिमा, र त्यसले नै नेपालको समृद्धिको बाटो कोर्न सक्ने सम्भावना चाहिँ यो एकताले दिन्छ। त्यसकारण यो राजनैतिक कोणबाट यो एकता जरुरी थियो र यो भएको छ। यो सन्दर्भमा विशेष गरी दुईटा ठुला कम्युनिस्ट पार्टीका नेताहरू जसले यो पहल गर्नुभयो उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अब शास्त्रीय मार्क्सवादको कोणबाट हेर्दाखेरि चाहिँ यो एकताले हिजो हामीले कल्पना गरेको कम्युनिस्ट समाज अथवा समाजवाद स्थापनाको मार्गमा यो कसरी अगाडि बढ्छ भन्ने कुराको प्रश्न चाहिँ हिजो क्रान्ति गरेका, युद्ध गरेका अथवा एउटा समाजवादको सपना देखेका सबै कम्युनिस्ट कार्यकर्ताहरू, चाहे त्यो पूर्व एमालेको तर्फबाट हुन् या माओवादी केन्द्रको तर्फबाट हुन्, उहाँहरू सबैको प्रश्न हो। र त्यो प्रश्न हल गर्नको निमित्त चाहिँ आज हामी सामु सबैको सामु खडा भएको चुनौती चाहिँ त्यो हो। त्यसकारण अब हामीले स्थायित्व, राजनीतिक स्थायित्व त यहाँ कायम भएको छ, तर समृद्धि चाहिँ कस्तो प्रकृतिको समृद्धि हुन्छ भन्ने क्वेसन चाहिँ हामीले आम रूपमा चाहिँ उठाउनु पर्ने विषय हो। जस्तो समृद्धि खास विकास निर्माणको सन्दर्भमा मात्रै हो कि अथवा कुनै पानी जहाज रेलको समृद्धि मात्रै हो कि वा आम जनताको समृद्धि हो, आम जनताको जीवनमा आउने समृद्धि हो। यो समृद्धि चाहिँ विशेष गरी हामीले उठाउँदै आएको वैज्ञानिक समाजवाद अथवा मार्क्सवादी एङ्गलबाट अथवा कम्युनिस्ट समाजवादको चाहिँ उद्देश्यबाट हेर्दाखेरि चाहिँ हामीले परिकल्पना गर्ने समाजवाद भने चाहिँ प्रत्येक व्यक्तिहरूका समाजवाद हो, प्रत्येक व्यक्तिको समृद्धिको कुरा हो। त्यो समृद्धिको मार्ग कोर्नको निमित्त चाहिँ अब सक्छ कि सक्दैन यो पार्टी भन्ने कुराको चुनौती चाहिँ अहिले हामीसँग चाहिँ खडा भएको चुनौती हो। त्यो एङ्गलबाट हेर्दाखेरि चिन्तन चाहिँ गरिराखेका छौँ हामी, चिन्ता व्यक्त गर्नुभन्दा पनि।
जस्तो हिजो माओवादी पार्टीका कार्यकर्ताहरूले विभिन्न खालको चाहिँ सङ्घर्ष गरेका थिए होइन, र समाजवादको सपना देख्नेहरूलाई आर्थिक विकास समृद्धि दिन सकिएन कि भन्नुभयो। र राजनीतिक कोणबाट पनि माओवादी अध्यक्ष प्रचण्ड र माथिल्लो तहको केही नेताहरूको मात्रै व्यवस्थापन भयो, तल्लो कार्यकर्ता पङ्क्तिमा जसले धेरै दुःख गरेका छन्, सङ्घर्ष गरेका छन्, त्यो कुरा एमालेमा नि उठिरहेको छ। आज एमाले पार्टी पङ्क्तिमा पनि त्यो कुरा उठिरहेको छ। केही नेताहरूको व्यवस्थापन भयो, तर हिजो दुःख गरेका सङ्गठनमा चाहिँ होइन धेरै मेहनत गरेकाहरूको चाहिँ केही पनि व्यवस्थापन भएन भनिन्छ नि त।
त्यसमा चाहिँ एउटा यस्तो संस्कृतिको कुरा पनि सँगसँगै आउँदो रहेछ। हामीले कम्युनिस्ट पार्टीहरू निर्माण गऱ्यौँ तर कम्युनिस्ट संस्कृति चाहिँ निर्माण गर्न सकेनौँ। हाम्रो सबभन्दा ठुलो समस्या भनेको कम्युनिस्ट पार्टीका नेताहरू बिस्तारै कस्तो भयो भने हामी कहाँ दुईवटा सिद्धान्तलाई अहिले चाहिँ मर्ज गर्न खोजिएको हो। एउटा जनताको बहुदलीय जनवाद, एउटा माओवादीले उठान गरेको 21औं शताब्दीको जनवाद। 21औं शताब्दीको जनवादको मर्म पनि र बहुदलीय जनवादको, जनताको बहुदलीय जनवादको मर्म अनुसार पनि पार्टीका नेताहरूले ठिक ढङ्गले आफ्ना पाइलाहरू अगाडि बढाइराखेका छैनन् भन्ने कुरा चाहिँ एकदम क्लियरै छ। विशेष गरी अझ माओवादी केन्द्रले 21औं शताब्दीको जनवादको विषयमा जे आफ्ना समीक्षाहरू उठाएको छ, संसारका कम्युनिस्ट पार्टीहरू कसरी असफल भए भन्ने कुरा उसले यति सुन्दर ढङ्गले उठाएको छ कि संसारका कम्युनिस्ट पार्टीहरू सत्तामा जानुभन्दा अगाडि जनताको जनताको बीचमा हुन्छन् र जनताको बीचमा हुँदाखेरि उनीहरू क्रान्तिकारी आदर्शले ओतप्रोत हुन्छन्। जब सत्ताबाट के अरे जनताबाट सत्तातिर चाहिँ उनीहरूको चाहिँ पाइला अगाडि बढ्छ, त्यति बेला उनीहरू बिस्तारै परिवारको घेराबाट चाहिँ बाँधिन थाल्छन् र जनताको घेराबाट टुट्न थाल्छन् र टुट्दै टुट्दै जाँदाखेरि आफ्नो पर्सनल प्रकृतिको निर्णयहरू जो सामूहिक खालका हुँदैनन् त्यस्ता निर्णयहरू गर्दै जाने हुन्छन् र अन्तत कम्युनिस्ट पार्टी बिस्तारै ओह्रालोतिर लाग्छ र कम्युनिस्ट चरित्रहरूबाट मुक्त हुन्छ भन्ने कुरा हामीले क्लियरली राखेका छौँ। तर विडम्बना आज कस्तो कन्डिसनमा हामी पुगेका छौँ भने हामीले सिर्जना गरेका हिजो जनयुद्धले उठान गरेका नेपाली समाजका चाहिँ एजेन्डाहरू त आज निरन्तर गतिमा अगाडि नै बढिराखेको छ। तर
जस्तो एउटा कुरा नि, जस्तो माओवादी पार्टीले यति धेरै सङ्घर्ष गर्यो, दुःख गर्यो होइन आफ्नो ठाउँमा, तर के यो दुःख एमालेसँग मिल्नको लागि नै भयो कि भन्ने पनि कार्यकर्ता पङ्क्ति कुरा उठे।
म त्यही पोइन्टमा किन आउन खोजेको भने हामीले त्यो ढङ्गको संस्कृति ठिक ढङ्गले निर्माण गरेको भए चाहिँ हामी कहाँ सामूहिक चरित्रहरू बिस्तारै हाबी हुँदै जान्थ्यो।
जस्तो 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 एमाले पार्टीले आफूलाई कम्युनिस्ट पार्टी नाममा भनेको छ, व्यवहारमा चिन्तनमा त्यो देखिँदैन, पार्टीका नेताहरूको कार्यशैलीहरू पनि देखिँदैन होइन।
जस्तो सामूहिक चरित्र हाबी नहुँदाखेरि
र माओवादी पार्टी जसरी आफूलाई कम्युनिस्ट विचारधाराबाट अगाडि बढिरहेको थियो होइन, तर त्यो पार्टी एमालेसँग गएर व्यवस्थापन भएको छ।
यही पोइन्टमा मैले भनेको सिद्धान्त मात्रै महत्त्वपूर्ण कुरा होइन रहेछ। सिद्धान्त संसारमा जुनसुकै कम्युनिस्ट पार्टीले पनि एकदमै राम्रो लिएको हुन्छन्, तर त्यो सिद्धान्तको हरेक दिन लागू गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। त्यही लागू गर्ने कुरा नै मैले त्यो पोइन्टमा कुरा गर्न खोजेको, जहाँ हामीले चरित्र, हामी कम्युनिस्टहरूको चाहिँ मूल चरित्र भनेकै जनताको सङ्घर्षबाट स्थापित भएको एजेन्डालाई सत्तामा पुर्याउने र सत्तामा चाहिँ सत्ताको चाहिँ पावर प्रयोग गरेर जनतालाई फेरि एक खालको चाहिँ समाजवाद अथवा समान प्रकृतिको चाहिँ व्यवस्थापन गर्ने भन्ने चरित्र नै हो। तर बिस्तारै हामी कहाँ कस्तो प्रकृतिको चाहिँ प्रवृत्ति हाबी हुँदै गयो भने खास नेताहरूले निर्णय गर्ने, खास नेताहरूले नै पुरै हिरोइजम गरेर चाहिँ कब्जा गर्ने र जनतालाई बाँड्ने, त्यो चाहिँ एक प्रकृतिको सामन्तवादै हो। त्यो सामन्तवादी चरित्र जब चाहिँ पार्टीमा हाबी हुँदै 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 गयो, एजेन्डा र विचार सबभन्दा महत्त्वपूर्ण भए पनि, एजेन्डा र विचार क्रान्तिकारी भए पनि सङ्गठनात्मक चरित्र चाहिँ कमजोर हुँदै गयो। जब कमजोर हुने स्थिति आउँछ त्यसले त आफ्नो लक्ष्यहरू कायम राख्न सक्दैन। लक्ष्यहरू कायम राख्न नसक्ने बेलामा बाध्यतावश यो यस्ता एकताहरू गर्न पर्ने बाध्यात्मक परिवेश आउँछ। अब आशा गरौँ यसमा
भनेपछि यो अहिलेको एकता भनेको बाहिरबाट चर्चा पनि छ कि के भन्छन् भने प्रचण्डलाई एउटा बाध्यता पर्यो कि पार्टी जोड्नु पर्यो अथवा कसैसँग गएर मिल्नु पर्यो, यति बेलाको आवश्यकता थियो हो।
नेपालको राजनैतिक स्थायित्वको निमित्त कम्युनिस्ट पार्टीहरूले एक्लै पनि आफ्नो जुन साङ्गठनिक चाहिँ बलियोपन जे देखाउन पर्ने अवस्था थियो त्यो देखाउन सकेनन्। देखाउन नसके पछाडि यो जुन अब राजनीतिक स्थायित्व कायम गर्न पर्ने अवस्था थियो त्यसको निमित्त यो एकता जरुरी भएको थियो।
जस्तो दुईवटा पार्टीको केन्द्रीय कार्य समिति बनिसकेको छ 441 जनामा होइन, र त्यो कार्य समितिको निर्माणमा नेताका छेउछाउका मान्छेहरू, आसेपासेहरू अथवा आफ्ना मान्छेहरूलाई मात्रै तान्यो राख्यो, हिजो सङ्गठनमा मेहनत गरेका मानिसहरू त्यहाँ परेनन् भन्ने दुवै पार्टीमा त्यो कुराको आक्रोश बढिरहेको छ नि त।
त्यो चाहिँ त्यो स्वाभाविक किन देखिन्छ भने त्यसले एउटा सिस्टम कायम गरेको भए, विधि बनाएको भए, त्यसको एउटा कुनै विधि प्रक्रियाबाट अगाडि बढेको भए सम्भवतः त्यस्तो विषय नआउँथ्यो होला। जब एउटा विधिभन्दा बाहिर गएर अगाडिपट्टि देखिएका व्यक्तिहरूको बारेमा चिन्ता व्यक्त गर्न थालिन्छ त्यसले स्वाभाविक नेतृत्वहरूलाई विवादमा ल्याउँछ नै।
जस्तो यो हिजो मेहनत गरेका कार्यकर्ताहरूलाई त्यहाँ समावेश नगर्नु र माथिल्ला नेताहरूको मात्रै व्यवस्थापन गर्नु, यसले दुवै पार्टीको तल्लोसम्म चाहिँ राम्रोसँग एकीकरण भएर जाला अथवा त्यो खालको एकता आउला, त्यो अनुभूति गर्न सकिन्छ।
होइन, त्यसमा चाहिँ हामी के कुरामा एकदम क्लियर छौँ भने म जनयुद्धमा लाग्नुभन्दा अगाडि मैले प्रचण्ड एकदमै ठुला नेता हुन् भनेर लागेको पनि होइन, बावुराम एकदमै बौद्धिक छन् भनेर लागेको पनि होइन, यो समाजको चरित्र बदल्नुपर्छ भनेर लागेको त्यो मूलत सिद्धान्तको प्रश्न थियो। एमाले भित्र पनि त्यो सिद्धान्तलाई चाहिँ माया गर्ने कार्यकर्ताको पङ्क्ति ठुलै छ र माओवादी केन्द्रभित्र पनि ठुलै छ। भलै आज गरिएका क्रियाकलाप नेतृत्वहरूले कहिलेकाहीँ यस्ता चाहिँ गडबड गरे भने त्यो नेतृत्वको प्रवृत्तिको कुरा हो, सैद्धान्तिक मेरो लक्ष्यको कुरा होइन। त्यो सैद्धान्तिक लक्ष्य प्राप्ति गर्नको निमित्त यो प्रक्रियाले एकतामा अथवा भोलि हामीले गर्ने क्रियाकलाप काममा कुनै पनि असर गर्दैन। हामी गर्नु नै पर्छ, काम गर्नुपर्छ, लक्ष्य हासिल गर्नुपर्छ। हाम्रा आफ्नो पर्सनल लक्ष्यहरू पनि छन्, उद्देश्यहरू पनि छन् कि हामी मात्रै पछाडि लाग्ने चाहिँ लाइनका मान्छे मात्रै होइनौँ, हामी यस्ता प्रकृतिका युवा इनर्जेटिक मान्छेहरू हौँ, हामी अलिकति अगाडि पनि लाएर केही नेतृत्व गर्नुपर्छ भन्ने उद्देश्यमा हामी जोड गर्छौँ। त्यसकारण त्यो एकता चाहिँ कमजोर हुँदैन नै।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी बीचको एकीकरण, त्यसपछिको व्यवस्थापनको बारेमा चर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। सरल सहयात्री नेकपाका नेता र उहाँ त्यसै गरी ब्रिगेडर माओवादीका यतिखेर जनयुद्धका कमान्डर पनि भएर काम गरिसक्नु भएको छ र जनयुद्ध ताकाका केही अनुभूतिहरू पनि हामी गराउन गइरहेका छौँ। तपाईँहरू जनयुद्धमा हुनुहुन्थ्यो होइन, सङ्घर्ष भइरहेको थियो। बाबुराम र प्रचण्ड सङ्घर्षबाट आउनुभएका नेताहरू हुनुहुन्छ, तर प्रचण्डले किन बाबुरामलाई छाड्नुभयो या बाबुरामले किन प्रचण्डलाई छोड्नुभयो र अहिले पनि माओवादीको केन्द्रीय तहका नेताहरू बीचको तालमेल अझ राम्रो देखिँदैन, तपाईँहरूलाई के लाग्छ? बाबुरामले किन छोड्नुभयो होला?
असन्तुष्टि र सिद्धान्त लक्ष्य भन्ने कुरा चाहिँ बिल्कुलै फरक कुरा हो। बाबुराम कमरेडले असन्तुष्टिलाई सैद्धान्तिकरण गर्नुहुन्न थियो भन्ने मेरो तर्क छ। उहाँ त्यो लेभलको नेता, सबैले नेता मानिएको र जनयुद्धको सम्पूर्ण समय उहाँले निकै ठुलो योगदान पार्टीलाई दिएको नेता हो। उहाँले राजनीतिक स्टेपहरूलाई ठिक ढङ्गले बुझ्नु पर्थ्यो र पूर्वक आफ्नो अभियानको निम्ति निरन्तर लाग्नु पर्थ्यो। अधीरताले कहिले पनि राजनीति हुँदैन र कहिलेकाहीँ होला, कहिलेकाहीँ कन्फ्लिक्ट पर्ला अथवा स्ट्रगल गर्ने सन्दर्भमा प्रचण्डका केही कमजोरी थिए होलान् या बाबुरामका आफ्नै कमजोरी थिए होलान्। त्यो कमजोरी चाहिँ इनर स्ट्रगलभित्र चाहिँ रहने चिज थियो। त्यसलाई चाहिँ उहाँले धैर्यतापूर्वक सामना गर्न सक्नु भएन र त्यसलाई राजनीतिकरण गर्नुभयो सुरुमा र त्यसलाई सैद्धान्तिकृत गरेर उहाँ पार्टी फुटाएर जानुभयो। त्यो चाहिँ गलतै भयो। र पार्टीभित्र मैले अघि नै भने अलिकति सामूहिक चरित्र, सामूहिक निर्णयको प्रक्रिया गर्ने कुरामा चाहिँ कमजोरीहरू चाहिँ हुँदै आएको नै थियो। त्यो चाहिँ हाम्रो पार्टीको एउटा विधि पद्धति अन्तर्गत निर्णय हुने प्रक्रिया चाहिँ निकै अगाडिदेखि कमजोर भएको हो, जसको कारण चाहिँ पार्टी फुट्नुको स्रोतहरू चाहिँ त्यस्ता चिजहरू थिए। तर त्यो लेभलका नेतालाई त्यो कारणले चाहिँ पार्टी फुटाए भनेर न्यायिक तर्क गर्ने ठाउँ चाहिँ छैन। म चाहे वैद्य हुन् या के अरे बाबुराम हुन् या विप्लव हुन्, उहाँहरूलाई म आफ्ना असन्तुष्टिको कारणले पार्टी फुटाएर त्यसलाई चाहिँ सैद्धान्तिकरण गरेको कुरामा चाहिँ म कुनै पनि तर्कमा न्याय गर्ने पक्षमा चाहिँ मेरो हिसाबले चाहिँ छैन। किनभने म जनयुद्धको सम्पूर्ण लडाइँ लडेको मान्छे, सयौँ मान्छे चाहिँ मैले आफ्नो काखमा चाहिँ छोडेर आएको छु र उहाँहरूले पनि छोड्नु भएको छ। तिनीहरूको सपनालाई बिचैमा जस्ताको तस्तै छाडिदिएर अनि आफ्नो तर्क गर्दै पार्टी फुटाउँदै हिँड्ने अधिकार त कुनै पनि नेतालाई थिएन नै, र त्यो चाहिँ उहाँहरूले गलतै गर्नुभएको। उहाँहरू यदि प्रचण्ड कमरेडकै गलत थियो अथवा यहाँ चाहिँ पार्टी सञ्चालन विधिमा गलत थियो भने त्यहाँ लड्न सक्नुहुन्थ्यो, लडेर जान सकिन्थ्यो। र उहाँहरू लड्दै आउनुभएको भए माओवादी पार्टी 70 साल पछाडि जुन जनमतको हिसाबले कमजोर स्थितिमा देखा पर्यो त्यो देखिने थिएन। त्यसमा चाहिँ उहाँहरूले बढी त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ।
जस्तो माओवादी पार्टी जनतामा पनि गइरहेको थियो होइन, र अहिले चाहिँ बलियो पार्टीको रूपमा देखा पर्दै पनि थियो होइन।
हो,
यति हुँदा हुँदै पनि सिद्धान्तमा विचलन आयो अथवा के आयो र हतारमा यो पार्टी विलय हुन गयो कि भन्ने पनि एक थरी
विधिमा विचलन आएको, पार्टीको पार्टी सञ्चालन विधि जे छ आजसम्म पनि त्यो छ।
जस्तो यसमा के देखियो भन्दाखेरि प्रचण्डले एक्लै नेतृत्व गर्नुभयो लामो समयसम्म र पार्टीभित्रको अधिवेशनमा पनि त्यो खालको चाहिँ भनौँ न एउटा लोकतान्त्रिक पद्धति देखिएन नि त।
र पार्टी हामी कहाँ त्यो त छ नै, त्यो आवधिक प्रकृतिको महाधिवेशन, आवधिक प्रकृतिको जनवादको एउटा अभ्यासको वातावरण चाहिँ माओवादी पार्टीभित्र निकै लामो समय चाहिँ कमजोर हुँदै आएको। हामीले हेटौँडा महाधिवेशनभन्दा अगाडि भ्रिकुटी मण्डपको चाहिँ विस्तारित बैठकदेखि नै हामीले एउटा आन्तरिक हिसाबले युवाहरूले एउटा सङ्घर्ष गर्दै आयौँ र हामीले हेटौँडा महाधिवेशनमा जाँदाखेरि कम्तीमा चाहे त्यो 40% किन नहोस् तर पार्टीभित्र चुनाव लड्ने, कम्पिटिसन गर्ने एउटा वातावरण देऊ भनेर हामीले भन्यौँ। तर अन्तत त्यसलाई त्यहाँ त्यो कम्पिटिसनमा लैजाने वातावरण त्यहाँ सिर्जना गर्नु भएन नेतृत्वहरूले।
भोलिको दिन पनि एउटा आशंका के गरिएको छ भने पार्टीको अब नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अधिवेशन हुँदाखेरि माओवादी चाहिँ कमजोर मतमा पर्न सक्छ अथवा प्रचण्ड चाहिँ त्यो अधिवेशनमा पछाडि पर्न सक्छन् भन्ने पनि कोणहरूबाट विचार हुन थालेको छ।
होइन, त्यो उहाँहरूलाई के लाग्यो त्यो अर्कै कुरा, उहाँहरूको पर्सनल कुरा हो। तर चाहिँ हामीले जनवादको अभ्यास गर्ने एउटा वातावरण दिनुहोस् भनेर हामीले सङ्घर्ष गर्न दिनु भएन। त्यसको एक वर्ष नबित्दै गलत भयो, हेटौँडा महाधिवेशनको साङ्गठनिक संरचना गलत भयो। त्यसकारण चाहिँ फेरि विराटनगर सम्मेलनको साङ्गठनिक सम्मेलन गरौँ भनेर उहाँहरू जानुभयो। त्यहाँ फेरि चाहिँ बाबुराम कमरेडलाई अल्पमत पर्छु भन्ने लाग्यो कि क्या, उहाँ त्यति बेलासम्म जनवादको सबभन्दा ठुलो पक्षधर मान्छे, उहाँले चाहिँ कार्यक्रम के अरे चाहिँ सम्मेलनै छोडेर हिँड्नुभयो। छोडेर हिँडेपछि त्यहाँ पनि हामीले चाहिँ जनवादको अभ्यास गर्न पाएनौँ। निकै लामो करिब 22-25 वर्षदेखि यता लगातार जनयुद्धमा त सम्भावना थिएन होला, जनयुद्धमा एउटा सिस्टम विधि पद्धति पनि थियो र पार्टीभित्र कसरी मूल्याङ्कन गर्ने भन्ने एउटा माथिल्लो कमिटीले ठिक ढङ्गले छलफल बहस गरेरै व्यक्तिहरूको बारेमा मूल्याङ्कन पनि गर्थ्यो। त्यो एउटा विधि पद्धति स्थापित हुँदै नै आएको थियो। तर शान्ति प्रक्रिया आए पछाडि जुन प्रकृतिको चाहिँ जनवादको अभ्यास गर्नुपर्थ्यो त्यो अभ्यासमा चाहिँ एकदमै इग्नोरेन्सै गरेको पार्टीले, जसको कारणले गर्दा पार्टी अलिकति कमजोर कमजोर कमजोर, अलिकति कम्पिटिसन गरेर अगाडि आउने ऊर्जाशील युवाहरू पछाडि पछाडि पछाडि, अगाडि बसेकाहरू चाहिँ चाहे कमजोर हुन्, अल्छी हुन्, काम गरून् या नगरून्, हिजोको सम्पूर्ण हिस्ट्री भजाएर खाइराख्ने। मैले त बारम्बार भनेको छु, हिस्ट्री भजाउनु भने चाहिँ सामन्तले पैसा लगानी गरेर ब्याज खाएर बस्ने सुदखोर जस्तै हो। आज पनि काम गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा त्यो चल्दैन। कम्युनिस्ट पार्टीमा जबसम्म त्यो चल्छ त्यो कमजोर भएर जान्छ। हिजोको लगानीको कारणले आज ब्याज खाएर बस्नु भनेको कम्युनिस्ट चरित्र होइन, त्यो सामन्तवादै हो। त्यो सामन्तवादी चरित्र चाहिँ बिस्तारै हाबी हुँदै गयो र त्यो हाबी हुनु भने चाहिँ क्रान्तिकारिता भन्ने नेतृत्वलाई लाग्दै गयो र आफ्नो पद सुरक्षित गरेपछि तल जति पनि हान्दैन, जति पनि चाहिँ दायाँ बायाँ गरिदिने, जति पनि हलचल गरिदिने, जुन प्रवृत्ति मौलाउँदै आयो त्यो मौलाउँदै आउँदा साङ्गठनिक संरचना कमजोर भयो। आखिर यो राजनीतिमा प्रतिस्पर्धा गर्ने महत्त्वपूर्ण सङ्गठन भने त पार्टीको आन्तरिक पक्ष नै सबभन्दा महत्त्वपूर्ण हो। जब त्यसलाई कमजोर बनाइन्छ भनेपछि जनमतमा त कमजोर हुनु स्वाभाविक भइहाल्छ।
जस्तो यहाँले जनतामा जे कुरा उठिरहेछ त्यही कुराको अनुभूति नै यहाँ दर्शक सामु राख्नुभयो र अहिले पनि यो जनयुद्धमा लडेका धेरै कार्यकर्ता पङ्क्तिहरू दुःख पाएको अवस्थामा छन्, घाइते भएको अवस्थामा छन्, मृत्यु भएको अवस्थाका उनका आफन्त परिवारहरू बिचल्लीमा परेका छन्, होइन, उनीहरूले न्याय पाउन सकेका छैनन्, एउटा पक्ष त्यो छ। भनेदेखि केही नेताहरूको जीवन चरित्र चाहिँ यहाँले भन्नुभयो नि सामन्तीवादी शैलीमा जीवन, नेताहरूको जीवनशैली एकदम समृद्ध, होइन, एउटा चाहिँ भनौँ न त्यो खालको जीवन चाहिँ उहाँहरूको हुँदैछ। भनेपछि माओवादी पार्टीमा हिजो जनयुद्ध लडेका थियौँ अथवा हिजो चाहिँ पार्टीमा लागेका थियौँ भनेर त्यो ब्याज खाने प्रवृत्ति, सामन्तवादी प्रवृत्ति मौलायो नि, त्यो सामन्तवादी प्रवृत्तिले कम्युनिस्ट पार्टीको चरित्र अथवा कम्युनिस्ट पार्टीको क्रान्तिकारी छवि त विचलन आउँछ नि त।
त्यो विचलन आयो नै। त्यही मैले त्यही भन्न खोजेको कुरा के हो भने सङ्गठन यो व्यक्तिकै बारेमा बहस गरेर त ठुलो यो महासागर जस्तै हो, यहाँ गाह्रो हुन्छ। तर जब सिस्टम राम्रो बनाइन्छ प्रत्येक व्यक्तिले न्याय पाउँछ। त्यसकारण सिस्टम बनाउने कुरामा चाहिँ खास गरी नेतृत्वहरूले ध्यान दिएनन्। यदि मैले अघि नै भने पार्टीको सङ्गठन बलियो बनाएको भए पार्टी बलियो हुन्थ्यो, पार्टी बलियो भए जनमत बलियो हुन्थ्यो, जनमत बलियो भए पार्टी ठिक ढङ्गले चाहिँ सत्तामा हुन्थ्यो। पार्टी सत्तामा हुँदाखेरि अघि भने जस्ता घाइते, अपाङ्ग, शहीद परिवार यी सबैको न्याय गर्न सक्ने हैसियतमा पुग्थ्यो। जब त्यो चिजलाई चाहिँ महत्त्व नदिएर व्यक्तिको आफ्नो हैसियतको बारेमा महत्त्व जब नेताले दिन थाल्छ त्यहाँनिरबाट चाहिँ स्थिति बिग्रिन थाल्छ। त्यसकारण कुनै एकजना व्यक्ति चाहिँ अथवा कसैको आफ्नो जीवन चरित्र शैली आफ्नो ढङ्गले बनायो होला, त्योप्रति मेरो कुनै गुनासो छैन। तर समग्र ऊ जुन हैसियतमा छ त्यो हैसियतमा हुँदाखेरि उसले निर्वाह गर्नुपर्ने जिम्मेवारी के हो, त्यो जिम्मेवारी जब भुल्छ र एकल प्रकृतिको निर्णय, मैले गरे निर्णय सबै कुरा ठिक हो र तलको मैले कुनै पनि मत लिनु पर्दैन भन्ने मानसिकताबाट जब हाबी हुँदै जान्छ त्यसले त राम्रो गरे पनि कहिलेकाहीँ नराम्रो हुन्छ। त्यसकारण सामूहिक निर्णय भनेको त सामूहिक नेतृत्वको पनि विकासको कुरा हो। सामूहिक नेतृत्वको विकास भनेको प्रत्येक जनता, कार्यकर्ता, अन्यायमा परेका व्यक्तिहरूको बारेमा पनि न्याय गर्ने एउटा संरचना खडा गर्ने कुरा हो। त्यो चाहिँ हामीले कम्युनिस्ट सङ्गठनात्मक सिद्धान्त अन्तर्गत अगाडि बढ्ने कुरा हो।
अब जस्तो माओवादी पार्टीको हैसियत के हुन्छ, जस्तो नेकपा एमाले ठुलै पार्टी छ, होइन, ठुलो पार्टी छ र त्यहाँ चाहिँ बलिया नेताहरू पनि छन्। अब माओवादी पार्टीमा हिजो लागेका कार्यकर्ताहरू, नेताहरूको अवस्था अब कहाँ कहाँ गएर चाहिँ व्यवस्थापन हुन्छ, यहाँहरूले भविष्य के देख्नु भएको छ?
माओवादी पार्टीको सङ्ख्या कार्यकर्ता नेताको हिसाबले यो कमजोर भएको होइन, यसको विधिको कार्यान्वयन गर्ने कुराबाट मात्रै कमजोर भयो। आज पनि करिब करिब मैले होइन विलय भएको छैन।
एमालेमा विलय भयो,
एमाले र माओवादी बीचको एकता दुईटै पार्टीको सिद्धान्त अन्तर्गत जनताको जनवाद, 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई दुईटा सिद्धान्त मिलाएर जनताको जनवाद भन्ने चाहिँ सिद्धान्त स्थापना गरेर, भलै त्यो हामी समाजवाद उन्मुख चाहिँ जनताको जनवाद भनेर हामीले भनेका छौँ, त्यो स्थापना गरेर गएको एक। दोस्रो, साङ्गठनिक हिसाबले दुईवटा नेताको बराबर अस्तित्व स्वीकार गर्ने। तेस्रो, साङ्गठनिक हैसियतको हिसाबले पछिल्लो जनमतको आधारमा अलिकति 2-4% माओवादीले केही भयो भने पनि तल आउने, तर चाहिँ हामीले साङ्गठनिक हैसियतमा बराबरी हैसियत बनाएर जाने भन्ने कुरा क्लियरै छ। त्यसकारण वैचारिक नेतृत्वको हिसाबले पछिल्लो दशकहरूमा माओवादीले गरेको हो र कम्युनिस्ट पार्टीको अलिकति भए पनि विधि पद्धति र साङ्गठनिक संरचना बनाएर जाउँ भन्ने सन्दर्भमा एमाले नेतृत्व गरे हो। यो दुईटाको एकता हुँदाखेरि यो दुईटै
तर बाहिर एउटा चर्चा के छ भने ठुलो माछाले सानो माछालाई खान्छ होइन, ठुलो संस्थाले सानोलाई खान्छ।
छैन। एमाले ठुलो माछा पनि होइन, हामी सानो माछा पनि होइनौँ, हामी माछाको सिद्धान्तमा पनि छैनौँ। हामी यो देशलाई राजनीतिक स्थायित्व र सक्दासम्म वैज्ञानिक समाजवाद उन्मुखै कसरी बनाउने भन्ने बहसमा भएको कारणले यो बहसहरूमा चाहिँ सहअस्तित्वकै आधारमा यसको बहस हुन्छ। त्यसकारण ठुलो माछा र सानो माछाको सिद्धान्त यहाँ लागू हुँदैन।
जस्तै एउटा प्रश्न, यहाँ जनसांस्कृतिक मञ्च महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ र माओवादीका सिद्धान्तहरू अथवा दर्शनहरूमा विचलन आयो भन्ने कुरा छँदैछ। अब भोलिको दिनमा नेकपा नेपाल कम्युनिस्ट पार्टी चाहिँ एक भइसकेपछि यहाँहरूको हिजोको जनसांस्कृतिक जुन खालको मर्म थियो त्यो मर्मलाई कसरी यथास्थितिमा राख्ने होला?
हामी चाहिँ अहिले पनि एउटा यसको बहस चाहिँ मैले यहाँलाई जोड गराउँ। आज समाज चाहिँ कस्तो भएको छ भने तपाईँले आम प्रकृतिका युवाहरूलाई हेर्नुभयो भने नेपालको चाहिँ युवाहरू चाहिँ विदेशी पुँजीहरूको चाहिँ जे डेभलप भएर उत्पादन भइरहेको छ त्यो उत्पादनलाई व्यापार गर्ने, ग्राहक उत्पादन गर्ने युवाहरू मात्रै बनाएका छौँ। उपभोक्तावादी संस्कृतिको हामीले डेभलप गरिरहेका छौँ। एउटा उमेरका मान्छेहरूलाई सम्पूर्ण रूपले मन्दिरमा लाइन लाउने मात्रै हामीले कल्चरको चाहिँ डेभलप गरिरहेका छौँ। अनि नेपालको समृद्धि कसरी हुन्छ? हामी संस्कृतिमा त्यो बहस गरिरहेका छौँ कि आम रूपले ऊर्जाशील युवाहरू जो आफ्नो निमित्त, आफ्नो समाजको निमित्त, आफ्नो देशको निमित्त काम गर्न सक्ने वातावरण अब सरकारले निर्माण गर्ने र त्यो काम गर्ने चाहिँ संस्कृति हामीले अलिकति क्रान्तिकै रूपमा लिएर जाने गरी चाहिँ हामीले अगाडि बढाउन खोजिराखेका छौँ। यदि त्यो प्रकृतिको संस्कृतिमा हामीले बहस गर्न थालेनौँ भने मलाई लाग्छ नेपालले चाहिँ सम्पूर्ण रूपले परनिर्भर प्रकृतिको जनशक्ति मात्रै निर्माण गर्छ, त्यसले समृद्धि हुँदैन।
हस् दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामीले बहस गऱ्यौँ तत्कालीन नेकपा एमाले र त्यसै गरी तत्कालीन नेकपा माओवादी बीचको एकीकरणपछि कार्यकर्ता पङ्क्तिमा देखिएको असन्तुष्टि र नेताहरूको व्यवस्थापन र कार्यकर्ताको व्यवस्थापन र सङ्गठनको साङ्गठनिक संरचनामा माथिल्लो नेताहरू मात्रै हाबी भए तल्लो तहसम्म त्यो खालको चाहिँ लोकतान्त्रिक अभ्यास हुन सकिरहेको छैन भन्ने कार्यकर्ताहरूको असन्तुष्टिलाई लिएर सरल सहयात्री नेपाल कम्युनिस्ट पार्टीका नेता तथा उहाँ हुनुहुन्थ्यो जनसांस्कृतिक महासङ्घ नेपालका पनि अध्यक्ष। यहाँले स्टुडियोसम्म आएर आफ्नो विचार, पार्टीमा देखिएको सैद्धान्तिक विचलन या पार्टीका भविष्यको बारेमा यहाँले चर्चा गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
यहाँलाई पनि यहाँसम्म आएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा सरल सहयात्री नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो। आज हामीले उहाँसँग कम्युनिस्ट पार्टीको चरित्र, सिद्धान्त र व्यवहारका बारेमा चर्चा गऱ्यौँ। आजको 6 प्रश्न यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।